जलाउनु न पहिला।
ल ल ल, ताली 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 बजाउनु है। नेपालको जय होस्, नेपालमा कुनै पनि जनतालाई पीडा नहोस्, नेपालभरि सधैँभरि संविधानको लागू होस्, नराम्रा कार्य नहुन् नेपालमा। अब मोमबत्ती बाल्नु, मोमबत्ती बाल्नु अब
सबै मोमबत्ती बाल्नु अब।
हैन। नेपालप्रति गर्ने दृष्टिकोण अन्य देशहरूले पनि राम्रो सोचुन् नेपाललाई। 3 नम्बरका जनतालाई सुख शान्ति समृद्धि होस्, हैन, प्रगति होस्।
नेपालको उत्तरोत्तर प्रगति होस्।
हाम्रा देशका युवाहरू विदेशी खाडीमा जानु नपरोस्, यही स्वदेशमा नोकरी खानु परोस्।
हाम्रा नेताहरूले स्वदेशमै रोजगारको सिर्जना गरिदिउँ।
हाम्रो नेपालीलाई दुःख दर्द केही सबभन्दा भ्रष्ट मुक्त होस् हाम्रो देश।
भनेपछि हाम्रो देशमा शान्ति समृद्धि होस्।
विकासमा
सबले एउटाले जलाइदिनु न, जलाएर भिडियो बनाऊ।
जलाऊ जलाउन जलाउनु, जनप्रतिनिधिले जलाए पनि हुन्छ, एउटा एउटा नजलाउनु।
जसले जलाए पनि जलाउनु न, उसैले बुढीहरूलाई सक्दैन।
जसले जलाए
ल्या म जलाइदिन्छु।
यति बेला हामी बर्दगाेरिया_गाउँपालिका_वडा_नं_३ को वडा कार्यालयमा छौँ र सातौं संविधान दिवस यति बेला मनाइरहेको अवस्था छ।
नेपाल आमाले सबै नेपालीको रक्षा गरून्। नेपाल आमा भएर हामी नेपाली बाँच्न पाएका छौँ। नेपाल आमाले सधैँभरि नेपाल देशको रक्षा गरून्, नेपाली जनताको रक्षा गरून्। नेपालमा कहिले पनि सुख शान्ति समृद्धि सधैँभरि छाइरहोस्। नेपालमा संविधानको लागू होस्, कानुनलाई नचेपियोस्, कानुनमा सबैको भएको अधिकारको पालना होस् भन्न चाहन्छौँ हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज नेपालको संविधान जारी भएको दिन असोज 3 गते सम्पूर्ण नेपालीहरूमा यो हर्ष उल्लासका साथमा यो संविधानप्रति माया रहिरहोस्। नेपालको संविधान जस्तो उत्कृष्ट संविधान कुनै पनि देशमा नरहेको जानकारी गराउन पनि हामी चाहन्छौँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा।
धन्यवाद।
अब एकचोटि सबै पोज हान्नु पर्ला, सबैजना उता उभिनु, यताबाट वडा कार्यालय आउने गरी फोटो खिचौँ। ल आउनुहोस्, आउनुहोस्, सबै यता आउनु है, सबैजना यता आउनु। ल सबैको फोटो आउने गरी नेपालको नक्साको पनि है, वडा कार्यालयको उता ऊ पनि आउनु पर्यो है। ऊ त्यो
यति बेला सुक्चे नक्सासहित दीप प्रज्वलन गरिएको छ। यति बेला हामीसँग थुप्रै जनप्रतिनिधि, पूर्व अध्यक्ष, वडा अध्यक्ष लगायत हुनुहुन्छ, थुप्रै हुनुहुन्छ।
एकछिन हामी राष्ट्रिय गान सबैजना जम्मा भएको छौँ, नेपालको राष्ट्रको शान होइन। अनि यो नेपालको नक्सा बचाउनका लागि, यो नेपाल देश बचाउनका लागि होइन, एउटा हाम्रा वीर शहीदहरूले बचाएको, नेपाली शहीदहरूले बचाएको यो संविधानलाई हामी जगेर्ना गरेर नेपाली जनताले पालना गर्दै हामी एकचोटि हाम्रो देश नेपालको चाहिँ संविधानलाई सम्झिँदै नेपालको राष्ट्रिय गानप्रति हामी चाहिँ सरिक हुन चाहन्छौँ। सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, आम सम्पूर्ण वडा नम्बर 3 का सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो राष्ट्रिय गानप्रति सरिक भइदिनु म अनुरोध गर्न चाहन्छौँ र आफ्नै मुखारबिन्दबाट राष्ट्रिय गान गाउनुपर्ने भएको हुँदा ल है हामी सुरु गरौँ। 1 2 3 है। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। संविधान दिवस मनायो, अब मिठाई बाँडौँ है।
झन्
मिठाई हाम्रो अध्यक्षज्यूले सबैलाई
डाँडातिर जाने मान्छे हो।
हजुरको हातबाट यहाँ चढाइदिनु पहिला उसलाई, नेपाल हाम्रो
पहिला यहाँ हो त्यहाँमा चढाउनु पहिला।
नेपाल आमालाई चढाएर त्यसपछि
नेपाललाई पनि यहाँ यस्तो ढोक गर्नु,
चप्पल निकालेर त्यहाँ राखेर अनि ढोक गर्नु न।
चप्पल निकालेर ढोक गर्ने।
नेपाल आमालाई चढाइसकेपछि अनि भइहाल्यो।
बिचमा राख्नु।
ताली ताली।
ल ताली।
हजुर पनि आउनुहोस्, हजुर
आउनु यता।
ल मिठाई अब सबै हाम्रा उहाँ सदस्यज्यूले सबैलाई मिठाई बाँड्नु, हजुर सबैलाई बाँड्नु।
म आफै भनिहाल्छ नि यति यति जम्मा भयो भनेर।
आज नेपालको संविधान बनाउँदा मनायौँ, सबै खुसी रह्यौँ होइन। यसरी नै हामी सबै सम्पूर्ण नेपालीको माया प्रेम श्रद्धा नेपाल यही छ मनको कुरा होइन। ल मिठाई खाउँ है।
सदस्यलाई फटाफट बाँड्नुपर्छ सबै लागेर।
मान्छेहरू कमी खोजिरहन्छन्।
त्यो पढ्या भने मैले के
टिका सिका पनि ल्याएन, टिका ल्याएन, टिका ल्याएन, के हो यो?
टिका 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 गराइदिनु न, कहाँ राखेको टिका? टिका छ छ छ
टिका लाउनु पर्दैन यो। यता यता त
यता
ल
सबैलाई दिनु है।
आओ।
थोरै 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 सोधौँ है, यतातिर आउनु त।
भावना मलाई बचाएर राख्नु है।
हामी यति बेला वडा नम्बर 3 को वडा कार्यालयमा छौँ, प्रत्यक्ष लाइभमा छौँ। हामीसँग वडा नम्बर 3 का वडा कार्यालयका कर्मचारी हुनुहुन्छ, रवि जनालाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। म बर्दगाेरिया_गाउँपालिका_वडा_नं.३ को कार्यालय सहयोगी म रवि जनाला। आज हामी बर्दगाेरिया 3 वडा कार्यालयमा हामी संविधान दिवस मनाइरहेको अवस्थामा हामी सम्पूर्ण गाउँका बुद्धिजीवी, समाजसेवी, राजनीतिक दलका प्रतिनिधि लगायत हाम्रा वडा सरकारका सम्पूर्ण प्रतिनिधिहरू यसै वडा कार्यालयमा आएर संविधानलाई हर्ष उल्लासका साथ मनाइराख्दा हामी मनैदेखि खुसी भएका छौँ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नेपालको संविधानप्रति एकदम जागरुक भई नेपालको संविधानको पालना गर्नुहोला भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हामीसँग यति बेला स्थानीय हुनुहुन्छ श्रीराम जोशी हुनुहुन्छ, यहाँलाई स्वागत छ। जुन चाहिँ आज नेपालको संविधान भएको चाहिँ 7 वर्ष ठ्याक्कै पुगेको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हामी सबै नेपालका जति पनि जनताहरू छौँ सबैले मिलिजुलिकन विकासको तर्फ लम्किनुपर्छ। जसै गरिकन संविधान बन्यो त्यसै गरिकन हामीले प्रत्येक गाउँ गाउँ, गल्ली गल्ली, सहर सहरमा एक विकासको बाटोलाई डोर्याउनु छ। यही म हजुरको चरणमा आग्रह गर्न चाहन्छु।
हामी प्रत्यक्ष लाइभमा छौँ बर्दगाेरिया 3 को कार्यालयमा। हामीसँग वडा सदस्य रामबहादुर चौधरी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन चाहिँ आज संविधान भएको 7 वर्ष पुगेको छ, तपाईँहरूले आज वडा कार्यालयमा मनाइराख्नु भएको छ। जुन संविधान आज देशमा लागू भइरहेको छ, संविधान भनेको के हो जस्तो लाग्छ तपाईँलाई?
संविधान भनेको के हो भने नेपालको एउटा कानुन हो। कानुनप्रति हामीले सबै नेपालीले रक्षा गर्नुपर्छ। अनि कानुन जे छ नेपालमा हामीले लाग्छ सबै नेपालीलाई चाहिँ भलोको लागि चाहिँ एउटा संविधान बनाउनु पर्ने बनाइन्छ होइन।
जुन चाहिँ यो चाहिँ संविधान जारी भइसकेपछि जनताले हक अधिकार पाए जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ, किनभने अब हजुर हजुर एकदम।
पाउनु भएको छ? धन्यवाद छ यहाँलाई। हामीसँग वडा अध्यक्ष मनऋषि आचार्यजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज संविधान दिवस तपाईँहरूले मनाइराख्नु भएको छ वडा कार्यालयमा। यो संविधान दिवस भनेको के हो जस्तो लाग्छ?
जो संविधान दिवस भनेको चाहिँ सबै देशवासीहरूको लागि चाहिँ एउटा कानुन हो। त्यो 2072 सालबाट जो हाम्रो चाहिँ संविधान लागू भयो, जो अहिलेसम्म हामीले संविधान देश बनाएको छ, त्यो संविधानको रक्षा सबैले गर्नुपर्छ, सबैले मान्नुपर्छ। त्यो संविधानलाई कुल्चनु हुँदैन। देशव्यापीहरूलाई संविधान मानेकोमा मेरो तर्फबाट धन्यवाद छ।
जुन चाहिँ यो संविधान आज तपाईँहरूले चाहिँ मनाइराख्नु भएको छ, अब यो संविधान जुन चाहिँ कानुन छ यसलाई चाहिँ जुन लागू भएको छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
हजुर, लागू भएको छ। यो संविधान हामीले मानेका छौँ। विश्वमा चाहिँ सबभन्दा राम्रो संविधान हाम्रो नेपालको बनेको छ। हामी सबैले सबै चाहिँ यहाँको जनता, देशव्यापी सबै समुदायहरूले चाहिँ सबै महिला पुरुष जाति धर्म निरपेक्ष सबैले चाहिँ यो संविधानहरू मानिराखेका छन्। सबैको लागि खुसी नै छौँ यो।
हस्, धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद।
यति बेला हामीसँग कार्यपालिका सदस्य भीम विश्वकर्मा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
आज तपाईँहरूले सातौँ संविधान दिवस मनाइराख्नु भएको छ। यो संविधान दिवस मनाइरहँदा देशमा बसेका आम नागरिकले संविधान पाएको जस्तो लाग्छ कि लागेन? यो के जनताले के भनिरहेका छन्?
एकदमै यो हाम्रो नेपालको जुन संविधान बनेको छ त्यसमा हाम्रा देशका जति पनि जातिहरू छन्, समुदायहरू छन्, जाति जनजाति, दलित, मुस्लिम, आदिवासी लगायत सम्पूर्णहरूले सम्पूर्णलाई समेटेर यो संविधान बनेको छ। यो नेपालको संविधान अति नै उत्तम बनेको जस्तो मलाई लाग्छ।
जुन चाहिँ यो संविधान बनेको छ यसलाई चाहिँ जुन चाहिँ लागू हुनुपर्थ्यो यो लागू भएको जस्तो लाग्छ कि लाग्दैन?
एकदमै यो नेपालको संविधान जुन बनेको छ त्यो हाम्रो देशमा लागू भइरहेको छ र यो देशको संविधानलाई सबैले मान्नु पनि पर्छ र यसको रक्षा पनि गर्नुपर्ने हाम्रो सबैको कर्तव्य हुन्छ।
यहाँलाई धन्यवाद छ।
धन्यवाद।
हामी बर्दगाेरिया_गाउँपालिका_वडा_नं_३ को कार्यालयमा छौँ। यति बेला यो दीप प्रज्वलन भइरहेको छ।
रोक्नु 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 एकछिन।
हामीसँग यति बेला स्थानीय युवा गणेश विश्वकर्मा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज 7 वर्ष पुगेको छ संविधान नेपालमा जारी भएको।
हजुर,
अब यो संविधान चाहिँ तपाईँलाई कस्तो लाग्छ? नेपालमा जारी त भयो, यो संविधान भइसकेपछि जनताले जुन पाउनुपर्ने अधिकारहरू पाएको जस्तो लाग्छ कि लाग्दैन? कानुन चाहिँ लागू भएको छ कि छैन, के लाग्छ?
हाम्रो देश नेपालमा जुन संविधान बन्यो, यो संविधानलाई हेर्ने हो भने एकदमै यहाँका जनता उत्पीडित, असहाय, यहाँका एकदमै नेपालका सम्पूर्ण जनताहरूको हितका निमित्त नै बनेको छ। जुन अहिलेसम्मका एकदमै प्रभावकारी कामहरू बनेका छन् यो संविधानमै टेकेर नै बनेका छन्। आशा छ यसपछि पनि अझ यस संविधान प्रभावकारी नै छ, एकदमै राम्रो नै छ। यसपछि पनि यसमा अझ थपघट गर्नुपर्ने कुराहरू, थप्नुपर्ने अझ राम्रा कुराहरू संविधानमा अझ केही नयाँ नयाँ रूप रङ संविधानले लिनेछ भन्ने पनि आशा गरेका छौँ हामीले। र जुन संविधान छ यसको संरक्षण गर्नका निमित्त, यसको संविधानलाई एकदम जगेर्ना गर्नको निमित्त हामी देशभरिका नेपालीहरू एकजुट भएर पक्कै पनि लाग्नै पर्छ। जसै गरी आज हामी जुन संविधान दिवस मनाइरहेछौँ, त्यसै गरी सम्पूर्ण नेपालीहरूलाई पनि संविधान दिवस तपाईँहरू पनि मनाउनुहोस् र संविधानको धारा उपधाराहरूलाई संरक्षण गर्नका निमित्त सधैँ तत्पर भएर अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
धन्यवाद छ यहाँलाई। हामीसँग बसन्ती साउद हुनुहुन्छ, वडा सदस्य, यहाँलाई स्वागत छ।
धन्यवाद, वैज्ञानिक मिडियालाई धन्यवाद।
आज जुन चाहिँ तपाईँहरूले सातौँ संविधान दिवस मनाइराख्नु भएको छ वडा कार्यालयमा, तपाईँहरूलाई चाहिँ यो सातौँ संविधान दिवस मनाइरहँदा देशमा रहेका जनता, तपाईँहरूले चाहिँ यहाँका जनताले तपाईँहरूले संविधान दिवस मनाइरहँदा कस्तो लागिरहेको छ?
संविधान 2072 सालदेखि लागू भएको अहिले सातौँ सालसम्म बनाउँदा राम्रो लागेको छ। हामी नेपालीहरूले संविधान दिवसको बुझिदिनु होला अनि अब नियमको पालना गरिदिनु होला।
धन्यवाद छ। हामीसँग वडा सदस्य हुनुहुन्छ, यहाँलाई स्वागत छ। आज चाहिँ तपाईँहरूले जुन रूपमा संविधान दिवस मनाइराख्नु भएको छ, यो संविधान दिवस मनाइरहँदा कस्तो लागिरहेछ?
सबैलाई नमस्ते। राम्रो लागेछ संविधान दिवस, अझै पनि राम्रो गराओस्, यहाँ पछाडि पनि राम्रो होस्। यो नेपाली सारा जनतालाई बनाउने चिज हो।
नेपाली जनताले नेपालको संविधानलाई माया।
माया नेपाली जनताले माया गरून् भन्दै हस् त।
हजुर, धन्यवाद छ यहाँलाई। हामीसँग वडा कार्यालय नजिक थुप्रै साथीहरू यहाँ पुग्नु भएको छ। यति बेला हामी नक्सा देखाउन चाहन्छौँ, चुच्चे नक्सा यहाँ चाहिँ यति बेला मनाइरहेको अवस्था हामी देखाइरहेका छौँ।
अर्जुन,
थोरै बोल्नु हुने
अर्जुन
ए यता।
अलिक के दुई शब्द भन्ले बोलौँ।
हामीसँग वडा सदस्य कपिल गुरुङ हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन चाहिँ तपाईँहरूले सातौँ संविधान दिवस मनाइराख्नु भएको छ, यो संविधान दिवस मनाइरहँदा संविधान दिवस यो चाहिँ संविधान भनेको के हो जस्तो लाग्छ तपाईँलाई?
यो संविधान अहिले हामीलाई एकदम उचित संविधान जस्तो लागिरहेको छ, किनभने चाहिँ तपाईँको आज सबै भाषा, जात जाति, धर्म कुनै नमानेर एउटा एक नेपाली एकतामा हामी हिँडिरहेका छौँ। यसरी नै हाम्रो नेपाल एकतामा हिँडोस्, कसैले पनि भट्काएर होइन यो संविधानको विरोध लडेर अनि यो देशलाई खलबलाउन नखोजुन्। अनि यो संविधानले जुन हक अधिकारको लागि सबैको हक अधिकार समेटेको छ, आज यो हक अधिकार जसरी जनताले पाएको छन् यसको लागि म एकदम आभारी छु, म खुसी छु र सम्पूर्ण हाम्रो वडावासी, हाम्रो दाजुभाइ दिदीबहिनी सबैहरू खुसी हुनुहुन्छ जस्तो मलाई लाग्छ। किनभने आज नेपालका सबै जनहरू यस संविधानमा खुसी हुनुहुन्छ, मलाई यो महसुस गरेको छु। किनभने चाहिँ आज सबले आफ्नो हक र आफ्नो अधिकारको लागि जुन संविधान बनेको छ यसमा अडेर हामी सबै नेपाली एकजुट भएर नेपाललाई अझै अगाडि बढाउने र एकै नेपालको लागि अझै हामी केही गर्न सक्छौँ भन्ने सबैको सोच होस् र कसैले पनि यस संविधानको विरोध अनि आफ्नो
म्याडम थोरै बोल्नु।
देशको विरोध गर्छ भने त्यसलाई
ल हजुर, संविधानको विषयमा हो हजुर पनि त्यहाँ बोल्नु पऱ्यो त।
एउटा कुनै चेतावनी मिल्नुपर्छ भन्ने मलाई लाग्छ। हस्।
हामी यति बेला चाहिँ चुच्चे नक्सामा छौँ। यति बेला हामीसँग हुनुहुन्छ जुन चाहिँ आज तपाईँहरूको नेपालमा हामी नेपालीहरूले सातौँ राष्ट्रिय संविधान दिवस मनाइरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ यो राष्ट्रिय दिवस मनाइरहँदा? संविधान भनेको के हो जस्तो लाग्छ हजुरलाई?
संविधान भनेको एउटा नियममा बाँधेर जुन संविधान बनाएको छ नि अहिले हाम्रो देशमा सातौँ भयो अहिले होइन, 7 वर्ष पुग्यो, सातौँमा हामीले बनाइराखेका छौँ। कस्तो भने अहिले एउटा हामी बोल्न नसक्ने उत्पीडितमा बसेका होइन, सोझा साझा जनताहरू अगाडि बढ्न नसकेका थियौँ हामीहरू होइन। अहिले हाम्रो देशमा यो संविधान बनिसकेपछि हामी अगाडि बोल्न सक्ने हामीलाई साहस आयो। के अरे कुनै पनि पिल्सिएर बसेका हुन्छन् नि, उनीहरू अगाडि बोल्ने मौका पाएका हुन्थेनन् के, उनीहरूले कसरी बोल्नुपर्छ भन्ने थाहा थिएन। अहिले हाम्रो संविधान ल्याएर ल्याइसकेपछि हामी सब अगाडि बढेका छौँ। हामीलाई हरेक कुराहरू छ के एकल महिलादेखि लिएर भए पनि एउटा जुन जाति जनजाति दलित सब छ नि, हामी जुन उत्पीडित वर्गमा रहेका छौँ हामी माथि उस्केका छौँ अहिलेको यो संविधानले गर्दा। अनि मलाई लाग्छ यो संविधान दिवस मनाइराखेका छौँ, यो एकदम राम्रो छ। यसरी हामीले सफल होस्, हामीले एउटा यसलाई नियममा मात्र नबाँधेर हामीले यसलाई व्यवहारमा पनि ल्याउनुपर्छ। हरेक नेपालीको आत्मा आत्मामा हाम्रो नेपालको संविधान रहेको हुनुपर्छ, मुटु मुटुमा हाम्रो नेपालको नक्सा रहेको हुनुहुन्छ। जुन नक्सा हामीले अहिले यहाँ कोरिराखेका छौँ, यो नक्सा हामी प्रत्येक नेपालीको छाती छातीमा रहेको हुनुपर्छ भन्ने लाग्छ।
जुन चाहिँ यो नक्सामा चुच्चे नक्सा देखाइएको छ, सरकारले जुन संविधान जारी गरेको छ, यो संविधान जारी गरिसकेपछि अधिकारहरू जुन पाउनुपर्ने थियो यो अधिकारहरू पाएको जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
हजुर
जुन चाहिँ यो चुच्चे नक्सा निकालिएको छ सरकारले चाहिँ यो निकालिसकेपछि थुप्रै कानुनहरू पनि बनाइएको छ संविधानभित्र रहेर, तर यो संविधानमा भइसकेपछि जनताले चाहिँ हक अधिकारहरू पाएका छन् कि छैनन् जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
हजुर हजुर, मलाई लाग्छ जनताहरूले हक अधिकार पाएकै छन्। पहिलाको उहाँमा हेर्दाखेरिमा अहिले हक अधिकारहरू पाएका छन् होइन। अब चुच्चे नक्साको पनि चुच्चे नक्सा अहिले आयो, अहिलेका के अरे वर्तमान निवर्तमान सरकारहरूले होइन, अब हाम्रो माथि बसिराखेका छन् जुन उहाँहरूले यसरी अब लडिराखेका छन्। देशमा पनि जुन चुच्चे नक्सामा जहाँ दार्चुलामा छ, त्यहाँ जुन सिमाना छ नि दार्चुलामा हो, त्यहाँका जनताहरू पनि लडिराखेका छन् होइन। हाम्रो नक्सा पाउनुपर्छ हामीले भनेर त्यहाँको जनताहरूले लडिराखेका छन्। त्यो चाहिँ अहिले जे होस् राम्रो लाग्छ, सबैले पाएका छन्। म त्यही भन्न चाहन्छु, जनताहरू बोल्न सक्ने थिएनन्, पिछडिएका थिए योभन्दा के अरे 10-12 वर्ष अगाडि पनि। हामी नै किन नभनौँ, हामीहरू पनि स्कुलमा पढ्दाखेरि हुन्छ नि, कुनै पनि महिलाहरू अगाडि आएर बोल्न सक्नुहुन्थेन क्या, उहाँहरू कुनै पनि अगाडि बढ्ने क्षमता थिएन। अहिले हामीलाई संविधानले ल्यायो, देशमा ल्यायो, सबले बोल्ने हक अधिकार, महिलाका अधिकार छन्, प्रत्येक बालबालिकाका अधिकारहरू छन्। बालबालिकाहरू त्यति बेला पिल्सिएर बसेका हुन्थे, बाल श्रम शोषण हुन्थ्यो, महिला श्रम शोषण हुन्थ्यो, त्यस्तो अहिले छैन। अहिले संविधानले जे होस् ल्याएको छ, सबैलाई दायरामा सबैले पाएका छन्, सबैले हक अधिकारहरू पाएका छन्। यस हक अधिकारमा पाएको जुन हक अधिकार छ नि, संविधान छ, संविधानमा मात्र के अरे सीमित संविधान भनेर एउटा उहाँमा मात्र लेखेर मात्र सीमित नभएर हामीले व्यवहारमा पनि लागू गर्नुपर्छ। जस्तै अहिले हामीले वार्ड नम्बर 3 को वडा कार्यालय, बर्दगाेरिया वार्ड नम्बर 3 को वडा कार्यालयमा अहिले हामीले यसरी मनायो, प्रत्येकमा हो यसरी आफ्नो आफ्नो ठाउँमा यसरी होइन सबैले गर्यो। सबै जागरुक दिदीबहिनीहरू आयौँ, सबै वडा सदस्यहरू अध्यक्षहरू सबै आउनुभयो हो। त्यसरी सबैले आफ्नो ठाउँबाट ठाउँ ठाउँबाट भयो भने सबैले एकजोट हुन्छ, अधिकार पाइन्छ। अधिकार छैन भनेर घरभित्रै बसेर त अधिकार कसैलाई दिइँदैन, आफू अगाडि आएर जागरुक हुनुपर्छ। संविधानमा छ, दिएको छ।
यहाँलाई धन्यवाद छ समय दिनुभयो।
हजुर, धन्यवाद।
आदरणीय दर्शकबिनहरू, हामी यति बेला बर्दगाेरिया_गाउँपालिका_वडा_नं_३ को वडा कार्यालयमा छौँ। संविधान दिवस मनाइएको छ र यति बेला चुच्चे नक्सा यहाँ चाहिँ जारी गरेको। नेपालका हरेक ठाउँमा आज विविध कार्यक्रम गरी चुच्चे नक्सा चाहिँ यसरी चाहिँ मनाइरहेको अवस्था पनि हामीले देखाइरहेका छौँ। बर्दगाेरियाका थुप्रै ठाउँमा चाहिँ यसरी चाहिँ आज कार्यक्रम मनाइरहेको अवस्था देखाइरहेका छौँ हामीले। यसपछि हामी बौनिया बजारमा बर्दगाेरिया गाउँपालिकाले गरिरहेको कार्यक्रमलाई हामी देखाउनेछौँ। हामीलाई हेरेर समय दिनुभयो यहाँहरू सम्पूर्ण दर्शकलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।